दाउन्नेको बाटो कस्तो छ? आज मैले तपाईहरुलाई म आफै स्वयं बसमा यात्रा गरेर देखाउने छु। हाम्रो यात्रा बर्दघाटबाट सुरु हुन्छ। हामी अब बर्दघाटबाट उकालो चढ्दैछौँ। सुरुमा बाटो राम्रो छ, चिल्लो छ, पिच गरेको छ, हिँड्न नै आनन्द आउँछ। यो देख्दाखेरि तपाईलाई लाग्ला आहा बाटो त राम्रो रहेछ भन्ने लाग्ला, तर त्यस्तो छैन। जस्तो छ त्यस्तै देखाउँछु, भिडियो हेर्दै जानुहोला। हामी बिस्तारै उकालो चढ्दैछौँ। सुरुवाती 1 किलोमिटर त असाध्यै राम्रो छ, चौडा बाटो, चिल्लो बाटो गजबको छ। दाउन्नेको बाटो त्यति खराब पनि छैन जति सामाजिक सञ्जालमा हल्ला फिजाइएको छ, मान्छेलाई त्रसित बनाइएको छ, त्यति खतरनाक पनि छैन। सामाजिक सञ्जालमा त अचम्मैको हल्ला फिजाइएको छ, मान्छेलाई त्रसित बनाइएको छ।
पैसा लाग्ने नबोक्ने लाग्ने हाम्रो लागि होला।
बुटवल काठमाडौँ त हिँड्नै हुन्न, बाटो खतम छ रे, एकदम डेन्जर छ रे भन्ने एकदम हल्ला फिजाएर त्रसित बनाइएको छ।
पोखराबाट आउने, पोखराको
सामाजिक सञ्जालमा जति त्रसित बनाइएको छ त्यति खतरनाक छैन बाटो। मैले आफै स्वयं यात्रा गरेर हेरेको छु। म आज बसमा यात्रा गरिरहेको छु। बसभित्रबाट तपाईँलाई मैले भिडियो खिचेर प्रत्यक्ष देखाइरहेको छु। म ड्राइभर दाइको सामान्य बसेर भिडियो खिच्दैछु। दाउन्नेको यथार्थ के हो त यो भिडियोबाट तपाईँले प्रष्ट देख्न सक्नुहुनेछ। म बुटवलबाट काठमाडौँको यात्रामा निस्केको छु। सोही क्रममा अहिले दाउन्नेमा छु। यहाँको वास्तविकता के छ त विस्तारमा मैले तपाईँलाई देखाउँदै जानेछु। भिडियो हेर्दै जानुस्। केही किलोमिटर उकालो चाहिँ अति राम्रो छ, पिच गरेर सकिएको छ। दोहोरा गाडी पास हुन्छ मजाले राम्रोसँग। हाम्रो गुरुजीले मजाले चलाउनु भएको छ। अब पिच राम्रो बाटो सिद्धियो, अब खबाड खाबड बाटो सुरु हुन्छ। तर पनि बाटो सबै राम्रो बनाएको छ, कच्ची भए पनि राम्रो बनाएको रहेछ बाटो। बाटो ढलान हुँदैछ मस्तले, बाटो चौडा छ, काम जारी छ। यो बाटो सम्पन्न भएर गाडी सञ्चालन भयो भने त यति मजाले गाडी चढ्नेछन्।
उताबाट काठमाडौँबाट आउँदा त
अहिले चाहिँ बाटो चाहिँ खाल्टाखुल्टी पुरेर पेलेर राम्रो बनाएको छ। सामाजिक सञ्जालमा फिजाएको हल्ला जस्तो छैन बाटो, दाउन्नेको बाटो।
गाडी मजाले चलिराखेका छन् अहिले। तपाईलाई मैले अहिले ताजा अपडेट गराउँदैछु। म खुदै बस यात्रा गरिराखेको छु। यात्राकै क्रममा भिडियो खिचेर तपाईलाई देखाउँदैछु।
पुरा कसेर वेल्डिङ हान्ने है दाइ, पुरा कसेर वेल्डिङ हान्ने चाहिँ हामी त्यही गरिदिनु पर्छ क्या।
असारको 18 गते म बुटोलदेखि काठमाडौँ जाने क्रममा यो भिडियो बनाउँदैछु। यो भिडियो मैले असार 18 गते बिहान 7:30 बजी बुटोलबाट हिँडेर काठमाडौँको यात्राको लागि निस्केको। सोही क्रममा दाउन्ने आइपुग्दाखेरि मैले चाहिँ भिडियो बनाएर तपाईहरुलाई देखाउँदैछु। अहिलेसम्म हामी कुनै अवरोध बिना हामी यात्रा गरिराखेका छौँ। बाटो राम्रो छ। मैले बुझेअनुसार यहाँ हाम्रो ड्राइभर भाइले पनि हिजो अस्ति खाल्टा थियो, आज चाहिँ पुरेर चाहिँ डोजरले चिल्लो बनाएछ, राम्रो बनाएछ। हिजो चाहिँ बिग्रिएको थियो भन्नुभएको थियो, तर आज चाहिँ राम्रो छ बाटो। र हाम्रो ड्राइभर दाइको कुरा अनुसार अब त्यसरी नबिग्रला, अस्ति कति माटो थियो, आज चाहिँ बालुवा सलुवा हालेर पेलेको रहेछ, राम्रो छ, अब नबिग्रला कि भन्ने उहाँले कुरा गर्दै हुनुहुन्छ। तर बाटो राम्रो पेलेर राम्रो बनाएर छ, खाल्टाखुल्टीमा बालुवा गिटी हालेर राम्रो रोलर पेलेर राम्रो बनाएछ बाटो। तपाईँ तेर्सित हुने डराउनु पर्दैन, मजाले बुटोलदेखि काठमाडौँ यात्रा गर्न सक्नुहुन्छ, कुनै अवरोध छैन अहिलेलाई। हाम्रो यात्रा जारी नै छ। अहिलेसम्म जति बाटो यात्रा गरियो त्यो राम्रै छ। अब अगाडि कस्तो छ त्यो पनि मैले विस्तारमा देखाउँदैछु, भिडियो हेर्दै जानुस्। झरी परे पनि बर्खा लाए पनि काम चाहिँ रोकिएको छैन, काम चाहिँ जारी नै राखिएको रहेछ। बाटो बनाउने लेबरहरूले काम गरिराख्नु भएको छ। जे होस् बर्खा लाए पनि काम चाहिँ यथावत चालु अवस्थामै देखियो। जताततै काम गर्दै हुनुहुन्छ, काम रोकिएको रहेछ छैन, बाटो बन्ने क्रम जारी नै छ। बर्खा लाए पनि झरी बादल वर्षा भए पनि यहाँ चाहिँ काम निरन्तर जारी नै हुन्छ भन्ने कुरो सुनिएको छ। हामीले यात्राको क्रममा पनि देखियो, गाडीहरू, बाटो खन्ने मेसिनहरू, डोजरहरू, रोलरहरू बाटोमा काम गरिरहेको देखियो। निरन्तर काम जारी छ, ननस्टप काम भइराखेको छ। यही अवस्थाले काम जारी रहने हो भने यो बाटो छिट्टै सम्पन्न हुने देखिन्छ। अहिले चाहिँ पानी आउन सुरु भयो, त्यही भएर हामी यहाँ रोकियौँ। अब हाम्रो यात्रा फेरि सुचारू हुँदैछ। पानी पर्न सुरु भयो, गाडीको सिसामा पनि देखिहाल्नु भयो होला, पानी परिराखेको छ। पानी परे पनि जस्तो सुकै भए पनि मैले निरन्तर भिडियो खिच्नु छु, तपाईँलाई देखाउने नै छु, हेर्दै जानुहोस्। पानी परे पनि हाम्रो यात्रा पनि रोकिने छैन, र भिडियो बनाउने क्रम पनि रोकिने छैन, जारी नै रहन्छ। यहाँ गाडी चलिराखेका छन् मस्तसँग, पानी पनि परेकै छ, यात्रा पनि जारी छ। बाटो पेलेर चिल्लो बनाएको छ, राम्रो छ हो।
हजुर हो।
खाल्टाखुल्टी पुरेर सबै अहिले सम्म बनाएको छ, गजबको छ बाटो।
हजुर
कच्ची भए पनि चिल्लो बनाएको छ।
हजुर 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 हजुर। पैसा यसमा तपाईँले वाट्सएपमा हाई भन्नु न, मैले तपाईँलाई वाट्सएप।
तपाईहरू भिडियो हेर्दै जानुहोस्, मैले सम्पूर्ण दाउन्नेको यात्रा देखाउँदैछु।
हजुर हजुर
दाउन्नेको बाटो कस्तो छ त यो भिडियो हेरेर तपाईलाई विस्तारमा जानकारी हुनेछ।
बसपाराकोमा
म आफै बसमा यात्रा गरेर बसभित्र बसको अगाडिबाट भिडियो बनाएर तपाईलाई देखाउँदैछु। मजाले पानी परिरहेछ अहिले। तपाईले यो गाडीको सिसामा पनि देखिसक्नुभयो होला। हामी अब अहिले माथि दाउन्ने माथि डाँडामा आइपुगियो, जहाँ होटलहरू छन् त्यहाँनिर आइयो। यहाँसम्म आउँदाखेरि बाटो राम्रै अवस्थामा देखियो। यहाँ दाउन्नेका होटलहरू पनि राम्रैसँग सञ्चालनमा छन्। गाडी रोक्ने, खाना खाने, नास्ता पानी गर्ने ठाउँ हो यो। काम जारी नै छ। पानी आओस् कि झरी लाओस् कि बर्खा लाओस्, काम चाहिँ रोकिएको छैन। हाम्रा कामदारहरूले काम चाहिँ जारी राख्नु भएको छ। यस्तो झरी पर्दाखेरि पनि काम गर्नुहुने उहाँहरूलाई सल्युट छ। अब हामी दाउन्नेको माथिबाट ओह्रालोतिर तर्फ लागियो। अब हामी दाउन्नेको ओह्रालोमा छौँ। माथि डाँडाबाट ओह्रालोतर्फ लागियो। पानी परेकै छ, हाम्रो यात्रा पनि जारी छ, काम पनि जारी नै छ। पानी वर्षा भए पनि काम चाहिँ जारी नै छ। तर मलाई यहाँ एउटा कुरा चाहिँ भन्न मन लाग्यो, मिडियाको भर परेर हल्लाको भर सुनेर तर्सिने काम नगर्नुहोला। वास्तविकता के हो बुझ्ने प्रयास गर्नुहोला, हल्लाको पछि नलाग्नुहोला। मिडियामा जति हल्ला फिजाएर जति तर्सित बनाइएको छ त्यस्तो किसिमको बाटो छैन यहाँ। मैले जे देखेँ त्यो छैन। यो फेसबुक, युट्युबहरू, यो सामाजिक सञ्जालमा चाहिँ मान्छे तर्साउने काम भएको छ। धेरै मान्छे तर्सित भएर यात्रा स्थगित गरेर बस्नु भएको छ। कतिपयहरू पैसा खोजेर प्लेनबाट यात्रा गर्नुभएको छ। र त्यस्तो डराउनु पर्ने, यात्रा गर्नै नहुने बाटो त्यस्तो चाहिँ छैन। मिडियाको भर परेर तर्सित भएर नबस्नुहोला।
आएपछि गाडी घुमिन्छ
वास्तविकता के हो त्यो बुझेर यात्रा गर्नुहोला।
त्यहाँ आएपछि गाडी घुमिन्छ।
त्यस्तो तर्साउने डराउनु पर्ने बाटो छैन। मजाको यात्रा गर्न सकिन्छ। तपाईँ मजाले बस यात्रा गरेर काठमाडौँ जान सक्नुहुन्छ। म पनि तर्सित भएर मैले दुई पटकसम्म यात्रा स्थगित गरेँ। यो पटक चाहिँ जे होला होला भनेर हिँडेको, बाटो चाहिँ राम्रो रहेछ। हाम्रो यात्रा अहिलेसम्म राम्रै छ। यो मिडियाले मिडियाबाजी भएर धेरै तर्साउने काम भयो। यसमा चाहिँ मिडियाकर्मीहरूले विशेष ध्यान दिन पर्यो। वास्तविकता के हो भन्ने कुरो प्रत्यक्ष जानकारी गराउनु पर्यो। बाटो त्यस्तो खतमै चाहिँ छैन, ठिक छ, डराउनु पर्ने स्थिति चाहिँ छैन। गाडीहरू मजाले चलिराखेका छन्, डे नाइट गाडीहरू निरन्तर चलिराखेका छन्। मान्छेहरू पोखराबाट घुमेर जाने भन्ने पनि छ, तर यहाँ निरन्तर यही बाटो भएर गाडी चलिराखेका छन्। मैले यहाँ गुरुहरूलाई पनि सोधेँ, बा हामी सधैँ यही बाटो हिँड्छौँ भन्नुभएको छ। त्यस्तो डराउनु पर्ने तर्सिनु पर्ने चाहिँ छैन। यदि बाटो बिग्रेर बन्द भइहाले पनि तुरुन्तै यहाँ मेसिनहरू, डोजरहरू, एक्सकाभेटरहरू, रोलरहरू सबै यहीँ तैनात छन्।
तलको ढलानमा पानी पनि रहेछ।
केही घन्टा लाग्ला, तर बाटो खुल्छ।
पानी पनि ओह्रालो सुक्यो छैन।
अहिलेसम्म हामी चाहिँ यात्रा गर्ने क्रममा चाहिँ बाटो जता पनि राम्रै देखियो, तर घटनाभन्दा ज्यादा अतिरञ्जित बनाउने काम चाहिँ मिडियाबाट गर्न हुँदैन भन्ने मेरो उद्देश्य हो। जे हो त्यहीँ बताउन पर्यो, मान्छेलाई डराउने तर्साउने दिने काम गर्न भएन। मान्छेलाई चाहिँ एक्साइटेड बनाऊ, ओहो बर्बादै भयो, खत्तमै भयो भन्ने मिडियामा है लाइक र भ्युज कमाउनलाई युट्युबरहरूले चाहिँ मान्छे तर्साउने काम गरिराखेका छन्। काम जारी छ, हाम्रो यात्रा नै जारी छ। बाटो अहिलेसम्म ठिकठाक अवस्थामा देखिया छ, काम निरन्तर जारी छ, बाटो विस्तार हुँदैछ। यो बाटो सम्पन्न भएपछि यात्रा चाहिँ अति सहज हुनेछ। बाटो त्यस्तो खतम छैन है, ठिकै छ, यात्रा गर्न सकिन्छ। त्यस्तो डराउनु पर्ने तर्सिनु पर्ने अवस्था छैन। मिडियामा धेरै हल्ला फिजाउँछन्। मैले पनि त्यही मिडियाको समाचार सुनेर दुई पटकसम्म यात्रा क्यान्सल गरेर अहिले यो म तेस्रो पटक जेतौला भनेर हिँडेको। बाटो चाहिँ ठिकै रहेछ, राम्रै यात्रा भइरहेछ, कुनै समस्या आएको छैन अहिलेसम्म।
बनाएछ जे होस् बाटो बनाएछ के।
पानी परिराखेकै छ तर पनि हामी हिँडिराखेकै छौँ, त्यस्तो कुनै समस्या छैन। के कस्तो छ भन्ने कुरा त तपाईँले भिडियोमा देखिहाल्नु भएकै छ। तपाईँलाई मैले बर्दघाटदेखि दुम्कीबाससम्मको यात्रा गराउँदैछु। त्यस क्रममा मैले भन्नै पर्दैन, तपाईँले यो भिडियो हेरेर नै थाहा पाउनुहुनेछ के कस्तो छ अवस्था भनेर। अहिले ठुलो पानी परिरहेछ, हामी चाहिँ ओह्रालोमा छौँ, दाउन्नेको ओह्रालोमा यात्रा गरिराखेका छौँ। हामी दाउन्नेको उकालो चढेर यो ओह्रालो झरिराखेका छौँ अहिले। अब केही समयपछि दुम्कीबास पुगिनेछ। दुम्कीबास पुग्दासम्म के कस्तो छ बिस्तारमा हेर्नुहोस्।
पानी आए पनि बर्खा लाए पनि काम चाहिँ जारी नै छ। यात्रा सहज बनाउने प्रयास जारी छ। पानी चाहिँ ठुलो नै पर्यो अहिले, तर पनि हाम्रो गाडी रोकिया छैन, गाडी चलेकै छ।
बाटो त बनाउला जस्तो छ यार, फेरि बनाउला।
पानी चाहिँ बेसरी नै पर्यो, तपाईँले देख्नु भएकै होला सिसामा। तर पनि गाडी तलबाट पनि आइराखेका छन् र हामी माथिबाट पनि झरिराखेका छौँ। बाटोको अवस्था कस्तो छ भिडियोमा देखिरहनु भएकै छ। बाटो फराक गर्ने काम अनि नाली बनाउने काम र ढलान गर्ने काम यहाँ निरन्तर भइराखेको देखियो। मान्छेहरू बाइकमा पनि यात्रा गरेकै छन्। बाटो चाहिँ एकदम चौडा बनाउँदैछन्। यो बाटो बन्यो भने त यात्रा त कति छिटो र सहज हुनेछ भन्ने कुरो चाहिँ अब आफै कल्पना गर्नुहोला। फोर लाइनको बाटो बन्दैछ यहाँ। काम चाहिँ पानी आए पनि काम गर्नु रहेछ निरन्तर। क्या गजबको ढलान हुँदैछ यो बाटो, धेरै मोटो ढलान हुँदैछ यो, गजबको ढलान हुँदैछ। बाटो चाहिँ एवान बन्दैछ। ल हेर्नुहोस् ढलान कस्तो छ, ढ्याम्म मोटो ढलान हुँदैछ। यो छ ढलानको अवस्था। ल हेर्नुहोस् ढलान यसरी बन्दैछ बाटो। यात्रा जारी छ, पानी परेकै छ, हामी अगाडि बढिराखेकै छौँ। भिडियो खिच्ने काम पनि जारी छ। तपाईँलाई मैले दुम्कीबाससम्मको यात्रा गराउँदैछु भिडियोबाट, सबै कुराहरू देखाउँदैछु। भिडियो हेर्दै जानुहोला। बाटो कस्तो छ त भिडियो हेरेर तपाईँलाई पूर्ण जानकारी हुनेछ। पानी चाहिँ बडा गजबले पर्यो।
गाडी लाइनमा चलिरहेछन्। हाम्रो यात्रा जारी नै छ। भिडियो हेर्दै जानुस्, बाटोको अवस्था के कस्तो छ जानकारी लिँदै जानुस्। अन्ततः हामी दुम्कीबास आइपुग्यो। दुम्कीबास आउँदासम्म, बर्दघाटदेखि दुम्कीबास आउँदासम्म बाटो के कस्तो रह्यो भिडियोमा देखिहाल्नुभयो। अब यो दुम्कीबासदेखि यो बजार कटेपछि पारिपट्टिबाट हामी भित्र छिर्ने भन्ने कुरो छ। यो दुम्कीबास बजार हो। हामी अहिले दुम्कीबास बजार आइयो। यो दुम्कीबास एरिया हो। हाम्रो दाउन्नेको यात्रा पुरा भयो। के कस्तो रहेछ भन्ने कुरो के कस्तो रहेछ भन्ने कुरो देखिहाल्नु भयो। यो दुम्कीबास एरिया हाम्रो गुरुले मजाले यात्रा गराउनु भएको छ, उहाँलाई धन्यवाद। दुम्कीबास बजार कटेपछि हामी भित्रपट्टि छिर्न पर्दो रहेछ। यहाँबाट छिरेपछि हङ्सी सिमेन्ट हुँदै हामी चाहिँ पुनः फेरि यहीँ हाइवेमा आउनेछौँ। यहाँ अगाडिको बाटो अगाडिमा चाहिँ अगाडिको बाटोमा पुल भाँचिएको हुनाले यो भित्रपट्टिबाट हङ्सी सिमेन्ट हुँदै हामी चाहिँ फेरि पुनः हाइवेमा निस्कनेछौँ। यो भित्र हङ्सी बाटो हुँदै जाँदाखेरि पनि कुनै समस्या छैन, बाटो मजाको राम्रो पिच बाटो फराकिलो छ। यहाँ भित्र गएर तर्ने खोलाको पुलहरू पनि राम्रो अच्छा छन्, त्यहाँ पनि कुनै समस्या छैन। मिडियामा सुने जस्तो त्रसित हुने डराउनु पर्ने अवस्था छैन। यात्रा गर्दाखेरि आनन्दले सहज तरिकाले आरामदायक यात्रा हुन्छ।
यो बाटो नि गजब रहेछ, सिमेन्टतिर भएर गजब रहेछ बाटो।
त्यसकारण सत्य तथ्य के हो भन्ने कुरा बुझेर यात्रा गर्नुहोला, मिडियाबाट हल्लाको पछि नलाग्नुहोला।
मजा आएको छ।
बाटो राम्रो छ, सबै गाडीहरू यतैबाट हिँड्छन्।
सबै गाडीहरू यहीँबाट।
हङ्सीतिरको बाटो पनि कुनै समस्या छैन। यो हङ्सीको पुल पनि राम्रै छ, कुनै समस्या छैन यहाँ पनि। यात्रा गर्दाखेरि सत्य तथ्य बुझेर मात्रै यात्रा गर्नुहोला, हल्लाको पछि नलाग्नुहोला भन्दै भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।